लेखेकै छ सम प्लस रूप। सम मिन्स बराबर, इक्वल, हैन? रूप मिन्स, रूप भनेको तपाईहरुको फेस मात्रै होइन, रूप भनेको बनावट भयो, गुण भयो, दोष भयो। अब यसमा कसरी अब सम रूप ठ्याक्कै दुईवटा एउटा रिलेसन दिएको हुन्छ, ठ्याक्कै त्यही अनुसारको रिलेसन अर्कोमा राख्नुपर्छ। अब कसरी गर्ने म ठ्याक्कै यहाँ भन्छु। हैन? अब जुनमा दुईटै दिएको छ त्यसलाई ठ्याक्कै के गर्ने, पहिला हेर्ने, पहिला कुन रिलेसनमा बनेको छ, कसरी बनेको छ, ठ्याक्कै त्यही अनुसारको यहाँ हाल्नुपर्छ। जसरी हामी सिरिज पढ्यौँ नि त्यसरी नै यहाँ पनि स्क्वायरको रिलेसन हुन्छ, क्युबको रिलेसन हुन्छ, एडिसनको रिलेसन हुन्छ, मल्टिप्लिकेसनको रिलेसन हुन्छ, हैन? त्यही अनुसारको रिलेसन हुन्छ, त्यो हामी पढ्छौँ। पहिला यहाँ हेर्नुहोस्, यहाँ कसरी भएको छ, 3 को होल स्क्वायर 9, हैन? यो 4 को होल स्क्वायर 16, हैन? अब यही स्क्वायरको रिलेसन छ, it means यो पनि के को, यहाँ 25 लेख्नु, यहाँ के को रिलेसन भयो, 5 को होल स्क्वायरको। अब यहाँ कतिको रिलेसन आउनु पर्यो, हैन? यहाँ 6 को होल स्क्वायर 36, बुझ्नुभयो? ठ्याक्कै नलेख्नुहोस् अहिले। यहाँ फर्स्टमा कुन तरिकाले बनाएको छ, फर्स्टमा कुन तरिकाले बनाएको छ त्यही तरिकाले हामीलाई सेकेन्डमा पनि बनाउनु पर्छ। अब तपाईहरु कन्फ्युज कता हुनुहुन्छ, यो सिरिजको क्वेसन हो कि एनालोगीको हो, यता कन्फ्युज हुनुहुन्छ। अब धेरैमा त यसरी दिएको हुन्छ is to गरेर, हैन? तर कुनै कुनैमा फिगर मेट्रिक्समा जति बेला हामी जान्छौँ त्यति बेला यसरी दिएको हुँदैन धेरैमा, त्यति बेला पनि विचार गर्ने ठ्याक्कै फिगरले त्यो सिरिजवाला मिलिरहेछ कि एनालोगीवाला, किनभने सिरिजमा त 1 2 3 4 यसरी गरेर क्रम बढिरहेछ, तर एनालोगीमा दुईवटासँग मात्रै रिलेसन हुन्छ। चारवटा दियो भने दुईवटासँग, छवटा दियो भने 2 2 2 यसरी गरेर बढेको हुन्छ। तपाईहरु हेर्नु होला क्वेसन सिरिजको च्याप्टरबाट हेर्नुहुन्छ भने तपाईहरुलाई थाहा हुन्छ ए यो त सिरिजको, एनालोगीको च्याप्टरबाट हेर्नुहुन्छ भने ठ्याक्कै थाहा हुन्छ यो एनालोगीको। तर जब इक्जाममा क्वेसन आउँछ त्यति बेला कन्फ्युज हुनुहुन्छ ठ्याक्कै। त्यही भएर सिरिजको क्वेसन बनाउनुभन्दा अगाडि त्यो सोच्नु होला यो एनालोगीको क्वेसन हो कि सिरिजको। एनालोगीमा दुई दुईवटाको रिलेसन मात्रै हुन्छ, तर सिरिजमा यसरी बढ्दै जान्छ। अब हामी एनालोगी पढ्दा सेम जुन हामी सिरिज पढ्यो ठ्याक्कै तरिकाले यहाँ पनि पढ्नुपर्छ। अब के पढ्नुपर्छ, एउटा भर्बल एनालोगी। भर्बल एनालोगी भनेको वर्डमा एनालोगी दिएको हुन्छ। कसरी दिएको हुन्छ, जस्तै गाईको गोठ भए झै, गाईको गोठ भए झै घोडाको के हुन्छ। अब के गर्नुपर्छ, तपाईहरुलाई रिलेसन पत्ता लगाउनु पर्छ, हैन? गाईको त गोठ दिएकै छ, गाई कहाँ बस्छ, गोठमा, हैन? घोडा कहाँ बस्छ, जहाँ बस्छ त्यहाँ लेख्नु होला। तबला भनेको ढोलक भयो, तबलामा बस्दैन, तबेलामा बस्छ, हैन? त यो यसको अर्थ के भयो, हामीलाई भर्बल एनालोगी पढ्नुभन्दा पहिला के के याद गर्नुपर्छ त्यो हामी भन्छौँ। त्यसपछि आयो फिगर एनालोगी। फिगर एनालोगी, यसलाई नन भर्बल एनालोगी पनि भन्छ। अब फिगर एनालोगी हामीले त्यो सिरिज पढ्दाखेरि त पढाएको थियो, के पढाएको थियो, यस्तो तरिकाले। ल यो भयो ट्रायङ्गल, हैन? यो भयो ट्रायङ्गललाई दुईवटा पार्ट दिएको छ। अब यो के भयो, ल अब फोर्थ हामीलाई फाइन्ड आउट गर्नुपर्छ। यो फोर्थ कस्तो हुन्छ भनेर। अब तपाईहरु सिरिजतिर जानुभयो भने सिरिजमा पनि त यस्तै हुन्छ, यस्तै टाइपको फिगरमा त हामीले पढेको थियौँ। ट्रायङ्गल छ, ट्रायङ्गल छ, अब यहाँ के आयो? रेक्ट्याङ्गल आयो, हैन? रेक्ट्याङ्गल आयो। के बुझ्ने? यो ट्रायङ्गल र यसको रिलेसन एउटासँग छ। अब यसको र यसको रिलेसन के हुन्छ? एउटा। यो कसरी बनाएको छ? ठ्याक्कै त्यस्तै गर्नु पर्यो। अब अप्सन हुन्छ यहाँ पनि। अब के गरेको छ? यसलाई दुई भागमा डिभाइड गरेको छ, हैन? अब यसलाई यो ठ्याक्कै यसलाई यहाँ एउटा एड गरेर यस्तो बनाएको छ। अब ठ्याक्कै बिच भागबाट बनाएको छ, हैन? अब अप्सन कस्तो छ त्यो अनुसारले बनाउने। बिच भागमा डिभाइड गरेको छ भने यस्तो तरिकाले अप्सन छ भने ठ्याक्कै बिच भागमा डिभाइड गर्ने, हैन? यस्तो तरिकाले अप्सन छैन, यो बिचबाट काटेको छैन, ठ्याक्कै यहाँबाट काटेको छ, यहाँबाट कुन तरिकाको अप्सन छ त्यो अनुसारले हेर्ने, बुझ्यो? अब दुईटै अप्सन छ भने बिचको भागलाई हेर्ने, किनभने बढी त यहाँ ठ्याक्कै मिल्ने भनेको त बिचको भाग हो नि, त्यही भएर बिचको भागबाट आधा आधा गर्ने, डिभाइड गर्ने, यस्तो तरिकाले यहाँ के बन्छ, जहाँ हुन्छ यस्तो तरिकाले यहाँ, बुझ्नुभयो? यो कुन एनालोगी भयो? यो फिगर एनालोगी। अब हामी फेरि नम्बर एनालोगीतिर जान्छौँ। नम्बर एनालोगी ठ्याक्कै त्यसमा नम्बर हुन्छ। जस्तो हामी सिरिजमा पढेका थियौँ multiplication, addition, square, cube, multiplication plus 1, it means multiplication and addition. अर्को multiplication and subtraction, it means multiply गरेर घटाएको थियो, हैन? त्यसपछि स्क्वायर नम्बरले बढिरहेछ कि, हैन? त्यसपछि क्युब नम्बरले बढिरहेछ कि, स्क्वायर क्युब त बुझ्नुहुन्छ नि, वर्ग सङ्ख्या घन सङ्ख्या। त्यसपछि प्राइम नम्बर रुट सङ्ख्याले बढिरहेछ कि, हैन? त्यो सब हेर्नुपर्छ, सब विचार गर्नु। त्यही भएर सिरिज पछि मैले एनालोगी स्टार्ट गरेको छु। ठ्याक्कै याद हुन्छ, सिरिजको क्वेसनहरू बनाउँदाखेरि पनि ध्यानमा हुन्छ, ए यस्तो तरिकाले बन्छ। त्यही 10-15वटा सोच्नु होला कमसेकम। अब सोच्ने क्षमता कसरी बिल्डअप हुन्छ? जतिखेर तपाईँहरू क्वेसन बनाउनुहुन्छ, हैन? देख्ने बित्तिकै थाहा हुन्छ, ए यो त स्क्वायरको तरिकाले बढिरहेको छ, यो त क्युबको तरिकाले बढिरहेको छ, हैन? अब कुनै कुनै क्वेसन हुन्छ जुनमा टाइम लाग्छ, ठिकै छ, त्यो त कमै पर्सेन्ट हुन्छ, तर प्र्याक्टिस गर्नुभयो भने प्रोभाबिलिटी बढ्दै जान्छ, बनाउने प्रोभाबिलिटी बढ्दै जान्छ। अब नम्बर एनालोगी भनेकै छु कसरी, यहाँ ठ्याक्कै ल अब के गर्ने, यहाँ रिलेसन छ 1 5 10 अनि त्यसपछि खाली ठाउँ, हैन? अब तपाईँहरू दुई तरिकाले तिन तरिकाले सोच्नुहुन्छ यसमा। कसैले के भनिदिन्छ 10 4 14, किनभने यहाँ 5 को ग्याप छ, हैन? यहाँ 10 4 14 को ग्याप, 4 एड गऱ्यो भने 14 आउँछ, तर त्यसले अप्सन एन्सर मिल्दैन। फर इक्जाम्पल अप्सन 4 14 छैन, हैन? मैले एन्सर यहाँ लेख्नु 15 17 19 21। यहाँ त 14 अप्सन छैन, किनभने एक तरिका त त्यो पनि छ 1 + 4, हैन? 5। अब 10 + 4 कति? 14 छ। अप्सन 14 छैन। It means हामीलाई के सोच्नु पर्यो, अर्को तरिकाले सोच्नुपर्छ, हैन? अब मल्टिप्लिकेसन त मल्टिप्लिकेसन, स्क्वायर, क्युब धेरै मेथड छ। अब हामी स्क्वायर गर्नु ल, यो के हुन्छ? 0 को होल स्क्वायर प्लस 1 कति हुन्छ? 1 हुन्छ। अब यो कति हुन्छ? 2 को होल स्क्वायर प्लस 1 कति आउँछ?
5
0 5
5।
एकैछिन
3
11
3 square
3
2 4
1 2 3 16।
3 कलेजको अप्सन त्यसो भए मिस्टेक भयो।
Whole square
17 भइहाल्छ सर, यो 17।
त्यो पनि हुन्छ। मैले अर्कै दिएको थिएँ, त्यही भएर option 0 whole square plus 1 0 भयो, 2 whole square plus 1 5 भयो। अब यहाँ कतिको होल स्क्वायर हुन्छ?
3।
3को whole square plus 1, 3 9 1 10 होइन।
1।
अब यहाँ कतिले बढिरहेछ? कतिले? 0 दुईले बढिरहेछ नि, यहाँ एकले बढिरहेछ। अब यो 3 पछाडि कति हुन्छ? 4। 4को होल स्क्वायर प्लस 1 कति हुन्छ? 17, ए 17 मतलब यहाँ 17 वाला अप्सन जहाँ छ त्यहाँ लगाइदिने, ठ्याक्कै मिलाउने। यहाँ 3को होल स्क्वायर भयो भने यहाँ के हुन्छ? दुईको ग्यापले हुन्छ होइन। 0 र 3मा कति? 1 2 ग्याप छ। त्यहीमा यहाँ 3को होल स्क्वायर आयो भने कति गर्ने? 4 5लाई छोड्ने, 6को होल स्क्वायरमा गर्ने। बुझ्नुभयो? ठ्याक्कै अप्सन।